नमस्ते। आज हामी एउटा यस्तो गहिरो प्रश्नमा डुब्नेछौँ जसले हामीलाई सोच्न बाध्य बनाउँछ। के हाम्रो जीवन साँच्चै हामी आफैले चलाइरहेका छौँ कि समाजले हाम्रो दिमागमा हालेको कुनै अदृश्य सफ्टवेयरले हामीलाई नियन्त्रण गरिरहेको छ? आउनुहोस्, यो विषयलाई अलिक गहिरिएर हेरौँ।
अब एकछिन आफैलाई सोच्नुहोस् त, के हाम्रो जीवन आफ्नै शर्तमा, आफ्नै तरिकाले चलिरहेको छ वा कतै हामी समाजको गलत सफ्टवेयरमा त चलिरहेका छैनौँ? यो एउटा यस्तो प्रश्न हो जसले हाम्रो जीवनको नियन्त्रण वास्तवमा कसको हातमा छ भनेर सोच्न बाध्य बनाउँछ।
अब यो समस्याको जड के हो त? यसलाई भनिन्छ गलत कन्डिसनिङ। यो भनेको समाजले बनाएको एउटा सफ्टवेयर जस्तै हो जुन हाम्रो बाल्यकालदेखि नै दिमागमा लोड गरिएको हुन्छ। र यसले के सिकाउँछ? हामीलाई चाहिने कुरा होइन, नचाहिने कुराहरूको पछि दौडिन सिकाउँछ। अनि यसको मूल्य चुकाउनुपर्छ हाम्रो मनको शान्ति र स्वास्थ्यले।
ल, पहिलो खण्डमा जाउँ है त। समाजको यो बिग्रेको सफ्टवेयरबारे अलि गहिरिएर हेरौँ। आखिर यसले काम कसरी गर्छ र हाम्रो जीवनमा यसको असर कस्तो पर्छ?
थाहा छ, यो कन्डिसनिङले हामीलाई एक किसिमको कठपुतली जस्तै बनाइदिन्छ। हामीलाई एउटा यस्तो दौडमा सामेल गराइदिन्छ जहाँ अरूलाई पछि पार्नु नै जित हो भन्ने लाग्छ। तर वास्तवमा यो एउटा अर्थहीन प्रतिस्पर्धा हो जहाँ हामीले आफ्नो बहुमूल्य समय र शक्ति मात्र खेर फालिरहेका हुन्छौँ। अब लागौँ हाम्रो दोस्रो खण्डतर्फ, जसको नाम छ असन्तुलनको तर्क। यहाँ हामी केही शक्तिशाली उदाहरणहरू हेर्नेछौँ जसले यो सामाजिक बानी कति तर्कहीन छ भनेर प्रश्न पार्छ।
एउटा सिम्पल उदाहरण लिउँ न, नुनको। खानामा थोरै नुनले स्वाद बढाउँछ हैन? तर त्यही नुन धेरै भयो भने त विष बन्छ। हो, ठ्याक्क त्यस्तै समाजले हाम्रो जीवनमा देखावटीपन र अरूलाई प्रभावित पार्ने चाहना यति धेरै थपिदिएको छ कि यसले हाम्रो जीवनलाई नै विषाक्त बनाइरहेको छ।
यहाँ एउटा ठूलो भ्रम प्रष्ट देखिन्छ। एकातिर हामीलाई वास्तवमा के चाहिन्छ? समय, राम्रो स्वास्थ्य र मनको शान्ति। तर अर्कोतिर हामी के को पछि दौडिरहेका छौँ? सामाजिक प्रतिष्ठा, अरूले वाह भनिदियोस् भन्ने चाहना र भौतिक वस्तुहरू। यो कस्तो अचम्मको असन्तुलन हो, होइन र?
यो त कस्तो भयो भने मान्छेले जिन्दगीभर त्यस्तो विषय पढ्यो जुन जीवनको फाइनल परीक्षामा आउँदै आउँदैन। कति दुःखलाग्दो कुरा। हामी आफ्नो ऊर्जा, आफ्नो शक्ति पुरै गलत ठाउँमा खर्च गरिरहेका छौँ र यो गल्ती निकै महँगो पर्न सक्छ।
ल, समस्या त बुझ्यो, अब समाधान के त? तेस्रो खण्डमा एक ऋषिको कालातीत ज्ञानतर्फ लागौं जसले हामीलाई समाधानको बाटो देखाउँछ।
युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यको एउटा एकदमै गहिरो कुरा छ, ध्यान दिएर सुन्नुहोला है। सादा जीवन र उच्च विचार नै सुखी जीवनको आधार हो। जो अनावश्यक वस्तुहरूको संग्रह र प्रदर्शनमा आफ्नो शक्ति नष्ट गर्छन्, उनीहरूले अन्ततः अशान्ति र पश्चाताप मात्र पाउँछन्।
उहाँको यो ज्ञानले अपरिग्रहलाई हाइलाइट गर्छ। अपरिग्रह भनेको के हो? सीधा भाषामा भन्दा अनावश्यक कुराहरूको मोहबाट मुक्त हुनु। जब हामी आफ्ना आवश्यकता र इच्छाहरूलाई सीमित गर्छौं, तब मात्र हामीले साँचो स्वतन्त्रताको पहिलो पाइला चाल्छौं। जब अनावश्यक बोझ हट्छ, तब बल्ल वास्तविक स्वतन्त्रता महसुस हुन्छ।
र अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम खण्डमा। यहाँ हामीले आफ्नो भित्री कोड, आफ्नो मौलिक स्वभाव कसरी फिर्ता ल्याउने भन्ने बारे कुरा गर्नेछौँ।
अब आफ्नो जीवनको लगाम फेरि हातमा लिन यी चार कदमहरू छन्। नम्बर 1, समाजको त्यो गलत सोच, त्यो सफ्टवेयरलाई डिलिट गर्ने। नम्बर 2, केवल आवश्यक के हो त्यसमा मात्र ध्यान दिने, बाँकी सब छोडिदिने। नम्बर 3, आफ्नो भित्री शान्तिलाई बाहिरी कुराहरूले असर गर्न नदिने। र नम्बर 4, आफ्नो ऊर्जा केवल महत्त्वपूर्ण कामहरूमा मात्र लगाउने संकल्प गर्ने। एउटा कुरा के याद राख्नुपर्छ भने हाम्रो आत्माको, भनौँ न, डिफल्ट सेटिङ नै शान्तिमा बस्ने हो, अनावश्यक चिजहरूबाट मुक्त भएर। समाजको सफ्टवेयरले हाम्रो यो मौलिक स्वभावलाई छोपिदिएको मात्र हो, तर हामी यसलाई फेरि प्राप्त गर्न सक्छौँ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। सोच्नुहोस् त, यदि हामीले आफ्नो सारा ऊर्जा अनावश्यक कुराहरूबाट फिर्ता ल्यायौँ भने के के हासिल गर्न सकिएला? यसको जवाबमा नै हाम्रो वास्तविक क्षमता लुकेको छ।